नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई एसएलसी को वा एसईई को रि-एक्जामको रिजल्ट कहिले आउँछ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि थाहा छैन भने यो भिडियो तपाईकै लागि हो। साथीहरू, तपाईहरुको रिजल्ट आज आइसकेको छ र त्यसको लागि हामीले चेक कसरी गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि हामीले क्रोम ब्राउजर वा गुगलमा जानुपर्ने हुन्छ। त्यसपछि त्यहाँ सर्च गर्नुहोला एसईई रिजल्ट 2083, 2083, एकदमै सिम्पलमा लेखेर एसईई रिजल्ट 2083 लेखेर सर्च गरिदिनु होला। त्यसपछि यहाँ छ दोस्रो नम्बरमा SEE रिजल्ट 2082-83 online check with Kantipur result छ नि, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि अब हामी चाहिँ तलतिर स्क्रोल गर्दै जान्छौँ। त्यसपछि हाम्रो चाहिँ यहाँ check the SEE supplementary result 2082-83 भनेको छ। त्यसपछि हामीले यहाँ चाहिँ सिम्बल नम्बर लेख्नुपर्ने हुन्छ। एउटा सिम्बल नम्बर यहाँ लेख्नु होला। अनि क्यापिटल लेटर एउटा हुन्छ। त्यसपछि यहाँ फुल नेम, एउटा फुल नेम, अनि त्यसपछि मोबाइल नम्बर एउटा, यहाँ मोबाइल नम्बर एउटा राखिदिनु होला। त्यसपछि यहाँ कुन जिल्ला हो त्यो चाहिँ जिल्ला छान्नु होला, एउटा जिल्ला छान्नु होला, जिल्ला। त्यसपछि यहाँ छ सबमिट, यसमा सबमिट गरिदिनु होला। यहाँबाट हाम्रो रिजल्ट निस्कन्छ र हामी रिजल्ट एसएमएसबाट पनि हेर्न सक्छौँ। जस्तै यहाँ हेर्नु होला, टाइप छ रिजल्ट, क्यापिटलमा रिजल्ट लेख्नु होला, त्यसपछि स्पेस, त्यसपछि सिम्बल नम्बर, त्यसपछि 35001मा सेन्ड गरिदिनु होला। यति गरिसकेपछि तपाईँको मार्कसिट आउँछ। र साथीहरू, यसरी तपाईँहरूले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। हस्, भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस्, धन्यवाद, फेरि भेटौँला।